कर्णाली नेपाली जनताको यो देशको एउटा ढुकढुकी हो, सम्भावना भएको ठाउँ हो कर्णाली। कर्णाली जुर्मुनाए तात्यो भने देशमा परिवर्तन अवश्यभावी हुन्छ। कर्णालीबाट अब हामीले क्रान्तिको सुरुवात गरियो, विकासको। कर्णालीबाट सुरुवात गरियो भ्रष्टाचारलाई कारवाही। कर्णालीबाट सुरु गरियो अब यो देशको विकास। त्यसैले अब सुरु गरियो कर्णालीबाट, कर्णालीबाट सुरु गरियो एउटा अभियान कर्णालीबाट। अब कर्णालीलाई साथ दिने हो कर्णाली। त्यसैले ऋषि धमलाको एउटा ड्रिम छ। त्यसैले कर्णाली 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 कर्णाली। अब कर्णाली तात्यो, अब कर्णालीबाट सुरु हुन्छ भ्रष्टाचारलाई कारवाही गर्ने अभियान। कर्णालीको जति पुस्ताले गर्नु छ। त्यसैले आजबाट ऋषि धमला कर्णालीको विकास र विस्तारमा 24 घन्टा बहस गर्न तयार छ, जति पुस्तालाई साथ दिन तयार छ। मैले विगतमा पनि कर्णालीमा गएर भनेको थिएँ, जबसम्म कर्णालीको विकास हुँदैन देशको विकास असम्भव। आज पनि भन्छु म, अब यो देशमा कर्णालीबाट युवा पुस्तालाई प्रधानमन्त्री बनाउने हो, त्यसको लागि ऋषि धमलाले पहल गर्छ। अब देशको नेतृत्व कर्णालीले गर्ने हो। कर्णालीमा होनार युवाहरू छन्, जेनजी पुस्ता छन्, जसले विकास चाहेका छन्, देशमा परिवर्तन चाहेका छन्, देशमा व्यथित विकृत र अन्याय अत्याचारको विरुद्ध लड्न कर्णाली तयार छ। अब कर्णाली, त्यसैले कर्णालीका जनताहरू अब उठे ताते जागे र कर्णालीका युवाहरूलाई साथ दिन ऋषि धमला जस्तो सुकै परिस्थितिमा तयार छ। जेनजी अब कर्णालीबाट उदय भयो नेपालको विकासमा। त्यसैले जेनजी साथीहरूले आज एउटा ठुलो ऐतिहासिक घोषणा गर्नुभएको छ कर्णालीबाट, हामीलाई सरकार चाहिँदैन, हामीलाई मन्त्री चाहिँदैन, वाह वाह कर्णाली। सबभन्दा ठुलो कुरो मान्छेको जीवनमा पद त्याग गर्न सक्नुपर्छ। कर्णालीले पद पनि त्याग्यो विकासको लागि, तर कर्णालीको एउटा सपना छ भ्रष्टाचारीलाई जेलमा कोच्नुपर्छ र कर्णालीमा विकास हुनुपर्छ र कर्णालीको प्रगति र उन्नतिको लागि अब ऋषि धमलाले बिहानदेखि बेलुकासम्म कर्णालीलाई साथ दिनेछ। रेडियोमा, टेलिभिजनमा, रिपोर्टर्स क्लबमा जय कर्णाली। त्यसैले तपाईँहरू सबलाई म भन्न चाहन्छु, आज कर्णालीमा किन विकास भएन? कर्णालीमा के कारणले विकास भएन? भ्रष्ट नेतृत्वको कारणले, नेताको कारणले। काङ्ग्रेस, एमाले, माओवादीले पनि कर्णाली बनाउन सकेन। अब कर्णालीमा जेनजी पुस्ता उदय भयो। आज हेर्नुहोस् कर्णालीका जेनजी पुस्ताको यहाँ अनुहार हेर्नुहोस्, उहाँहरूको एउटा जोस, जाँगर, हिम्मत, साहस, इमान्दारिता, नैतिकता, क्षमता कर्णालीमा छ, कर्णालीको पुस्तामा छ। त्यसैले आज हाम्रो देशको हरेक क्षेत्रमा कर्णालीको किन उपस्थिति भएन? कर्णालीले किन ठाउँ पाएन? कर्णालीलाई जहिले पनि जुनसुकै सरकारले पनि, लोकतन्त्र पनि, पञ्चायती व्यवस्था पनि, राजाको शासनमा पनि, दलहरूको शासनमा पनि कर्णाली जहिले पनि उपेक्षा परेको छ। कर्णालीमा आज राम्रो नेता भएको भए आज कर्णाली एउटा विश्वको नमुनाको सहर बन्न सक्ने सम्भावना छैन? सक्दैन। कर्णालीमा असम्भव केही छ? विकास र समृद्धिको लागि कर्णालीमा के छैन? जडीबुटी छैन, सबै कुरा छ। तर हामीले कर्णालीलाई किन अगाडि बढाउन सकेनौँ भन्दाखेरि निकम्मा र भ्रष्ट राजनीतिक नेतृत्वले जहिले पनि आफ्नो स्वार्थको लागि काम गर्यो, देश र जनता र कर्णालीको लागि कामै गरेन। त्यसैले अब म कर्णालीका सबै साथीहरूलाई भन्न चाहन्छु, कर्णालीका जेनजी पुस्तालाई भन्न चाहन्छु, अब रियल जेनजी भनेको कर्णालीमा मात्रै छ। किनभने कर्णालीका जेनजीहरूको कुनै स्वार्थ छैन, उनीहरूलाई शक्ति चाहिँदैन, उनीहरूलाई खालि विकास चाहिएको छ। कर्णालीमा कर्णालीका युवाहरूले रोजगारी खोजेका छन्। कर्णालीका युवाहरूले विकास र समृद्धि र कर्णालीको जडीबुटीलाई अन्तर्राष्ट्रियकरणमा लगेर त्यो एउटा कर्णाली हब होस्। कर्णालीमा असम्भव केही पनि छैन, सबै सम्भावनाको ठाउँ हो कर्णाली। तर कर्णालीमा आजसम्म कुनै पनि राजनीतिक नेतृत्व गम्भीर भएन। कर्णालीलाई उनीहरूले के गरे? माई खाने भाँडो बनाए, आफ्नो सत्ताको भर्याङ बनाए, एजेन्डा उठान गरे, तर कर्णालीको प्रगति चाहेनन्। अब म जेनजी पुस्ता साथीहरूलाई साथ दिन तयार छु। ऋषि धमला अब एउटा अभियान लिएर कर्णालीमा जानेछ तपाईँहरूको साथमा, र कर्णालीबाट विकासको, युवाहरूको उपस्थिति, युवाहरूको चाहिँ हरेक तह तब्कामा चाहिँ नेतृत्व कर्णालीबाट सुरु हुनेछ। र कर्णालीका युवाहरूलाई जबसम्म प्रधानमन्त्री बनाउन सकिँदैन तबसम्म ऋषि धमलालाई विश्राम लिए ल यो कर्णालीबाट सुरु गर्नेछु।
अब आउने चुनावमा कर्णालीले परिवर्तन गर्नेछ। आउने चुनावमा कर्णालीका सबै युवाहरूले जित्नेछन्। त्यहाँ युवाहरूको उपस्थिति हुनेछ। युवाहरूले शक्तिशाली एउटा कर्णालीमा जेनजी साथीहरूले सङ्गठन निर्माण गर्नुपर्छ। त्यो खबरदारी गर्नको लागि, खबरदारी भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि, सुशासनको लागि, विकृत विसङ्गतिको लागि लड्ने एउटा अभियान कर्णालीले एउटा साझा संस्था अगाडि बढाउनुपर्छ। त्यसमा ऋषि धमला तपाईँहरूको साथमा रहने प्रण गर्दै म सम्पूर्ण सञ्चारकर्मी साथीलाई भन्न चाहन्छु, हामीले कर्णालीलाई बनाऊ एकपटक, प्लिज कर्णालीलाई साथ दिउँ। हामी सञ्चारकर्मीहरूले पनि कर्णालीलाई साथ दिएनौँ विगतमा, हामी पनि चुकेका छौँ। मैले बारम्बार भनेको छु, कर्णालीलाई हामीले बनाउन चाहेनौँ, कर्णालीको एजेन्डा हामीले राष्ट्रियकरण गर्न चाहेनौँ। कर्णालीमा सम्भावना थियो, हामीले कर्णालीको लागि जति गर्नुपर्थ्यो नेपाली मिडिया इन्डस्ट्री पनि चुक्यो, सञ्चारकर्मीहरू पनि चुक्यो, हामी पनि चुक्यौँ, म पनि चुकेँ। अब मेरो ध्यान कर्णाली, अब मेरो ध्यान कर्णालीका युवातिर। त्यसैले जय कर्णाली, जय कर्णालीका युवा, जय जेनजी। नमस्कार।